वैदेशिक रोजगार विभागले अनलाइन प्रणालीमा आएको समस्या समयमै समाधान गर्न नगर्दा त्यसको असर वैदेशिक रोजगारीमा जान चाहने युवाले भोग्नु परेको छ। बीमा गर्नेदेखि कर तिर्ने सम्मका आवश्यक सबै प्रक्रिया पूरा गरेका कतिपय युवा श्रम स्वीकृति नपाएका कारण हवाई टिकट काटेको मितिमा विदेश जानैबाट वञ्चित भएका छन्।
वीरगञ्जका यी युवा वैदेशिक रोजगार विभागको काठमाडौँको ताहाचल स्थित श्रम कार्यालय धाएको 5 दिन भयो। श्रम स्वीकृति लिन धाए पनि विभागले अनलाइन प्रणालीमा समस्या आएको कारण जनाएर काम गरिदिएको छैन। रोजगारीका लागि कतार जाने भिसा लागेका यिनी हवाई टिकटको मिति अनुसार जान पाएनन्।
डिस्टर्ब छ, हुँदैन। नेटको डिस्टर्ब त यति मान्छे पैसा भरेको छ, टिकट कतिजनाको, मेरो पनि के टिकट क्यान्सल भएको छ, एउटा टिकट क्यान्सल भयो, फेरि अस्ति आयो हिजो भने रहेछ टिकट लिएर आज, टिकट लिएर आउने फेरि क्यान्सल भएर त्यसको जिम्मेवार कुन हो?
कार्यालयले श्रम स्वीकृति नदिएका कारण टिकट काटिसकेको अवस्थामा पनि वैदेशिक रोजगारीमा जानबाट वञ्चित हुने यिनी एक्लो युवा होइनन्। दैनिक 1500 भन्दा बढी युवाले श्रम स्वीकृति लिने गरेकोमा अनलाइन प्रणालीको सर्भर बिग्रिएकाले बुधबारदेखि श्रम स्वीकृति र मागपत्र प्रमाणीकरणको काम प्रभावित छ। कतिपय युवाले 4 दिन लगातार धाएर हवाई टिकट देखाएपछि बल्ल श्रम स्वीकृति पाइरहेका छन्।
अब सिस्टम कसरी चाहिँ चल्छ, कस्तो गर्दा हुन्छ, त्यो चाहिँ लगातार होस् क्या।
विकल्प हुनु परेन। ल तपाईँको सब काम भइसक्यो, इन्सुरेन्स गर्नुभयो, रिन्यू गर्नुभयो, ट्याक्स तिरिसक्नुभयो भनेपछि एउटा यिनीहरूले एउटा निवेदन अथवा चिठी लेखेर सबै फर्मालिटी पुरा भयो, उहाँलाई हिजोको टिकट भएको मान्छेलाई जान दिनु भन्ने, अथवा टिकटको कुरो मात्रै होइन, यहाँ 2 दिनको टाइम लिएर आएको हुन्छ, 2-4 हजार लिएर आएको हुन्छ, काठमाडौँ जस्तो ठाउँमा कहाँ बस्ने के गर्ने।
यसपटक विभागको अनलाइन प्रणालीमा समस्या देखिएको बुधबारदेखि नै हो। कर्मचारीका अनुसार सर्भरले दैनिक 1 घण्टा हाराहारी मात्र काम गर्छ। यसअघि पनि बेला बेला आधा घण्टासम्म सर्भरले काम गर्दैनथ्यो। तर विभागले न आवश्यक सुधार गरी प्रणालीलाई भरपर्दो बनाएको छ, न त वैकल्पिक व्यवस्था गरेको छ।
विकल्पको बारेमा चाहिँ व्यवस्था केही गरिसकेका छैनौँ। हाम्रो सर्भर चाहिँ यसरी चाहिँ समस्या आएको यो पहिलोपटक हो। विगतमा चाहिँ कहिलेकाहीँ 2-3 महिनामा कुनै बेलामा 15 मिनट 20 मिनट सेवा अवरुद्ध भए पनि लगत्तै हाम्रा प्राविधिक साथीहरूले त्यसलाई चाहिँ अब ठिक बनाउने अवस्था चाहिँ रहिआएको थियो र यो 3 दिनले चाहिँ हामीलाई यो कुराको पनि अब अनुभूति गराएको छ।
सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनकै लागि विभागले अनलाइन प्रणाली अवलम्बन गरेको हो। प्रविधिमा कहिलेकाहीँ गडबडी हुन सक्छ, त्यो अन्यथा होइन। तर प्राविधिक समस्या समाधानमा लामो समय लगाउने र वैकल्पिक व्यवस्था पनि नगर्ने प्रवृत्ति भने सेवाग्राहीमाथिको चरम उपेक्षा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।